दैलेखको दुल्लु नगरपालिकामा वहुक्षेत्रिय पोषण सम्बन्धी विविध कार्यक्रमहरु सञ्चालन गरिएको छ। वहुक्षेत्रिय पोषण लागू भएका नगरमा विभिन्न वडाहरूका सुनौलो हजार दिनका आमाहरूको लागि जनचेतनाका क्षेत्रमा काम गर्ने गरी कार्यक्रमहरू सञ्चालन गरिएको नगरपालिकाले जनाएको छ। सो कार्यक्रम अन्तर्गत नगरपालिका भित्रका अन्तर्माध्यमिक विद्यालय स्तरीय हाजिरी जवाफ प्रतियोगिता सञ्चालन गरेको छ भने अर्कोतिर सुनौलो हजार दिन भित्रका आमाहरूलाई पिउने पानीको फिल्टर वितरण गरेको छ। कार्यक्रममा बोल्दै बहुपोषण योजना जिल्ला संयोजक पवित्रा सापकोटाले विभिन्न क्षेत्रबाट जनचेतना कार्यक्रमहरू गर्दै सुनौलो हजार दिनका आमाहरूलाई सहयोग पुगोस् भन्ने उद्देश्यका साथ कार्यक्रमहरू भइरहेको बताउनुभयो।
क्षेत्रभित्र चाहिँ यहाँ शिक्षा क्षेत्र, खानेपानी तथा सरसफाई क्षेत्र, महिला बालबालिका क्षेत्र, अनि त्यसपछि कृषि र पशु सेवा क्षेत्र र सुशासन क्षेत्र गरेर 7वटा क्षेत्र चाहिँ बहुक्षेत्रभित्र पर्छन् र यहाँ एउटा क्षेत्रले मात्रै लगानी गरेर अथवा जति चाहेर पनि चाहिँ प्रतिफल प्राप्त गर्न नसक्ने भएको कारणले गर्दाखेरि कृषि र पशु पन्छी क्षेत्रबाट चाहिँ उत्पादन लगायत उपभोगमा पोषणयुक्त खाद्य वस्तुहरू उत्पादन र उपभोगमा जोड दिने काम गर्छ भने महिला विकासले चाहिँ अधिकारमुखी।
धेरैजसो रोग पानीबाट लाग्ने भएकाले विगतबाट हजार दिनका आमाहरूलाई र बच्चाहरूलाई शुद्ध पानी पिउन लगाउने उद्देश्य रहेको र कार्यक्रम अन्तर्गत फिल्टर वितरण गरिएको वडा अध्यक्षहरूको भनाइ छ।
हरू लाग्ने कुराहरू देखिन्छ। त्यो रोग 80% पानीको माध्यमद्वारा यो सिर्जना हुने भएको कारण र यो बर्खाको पिरियडमा पनि अलिकति मानिसले बालबच्चा र आफूसहितले शुद्ध एउटा चाहिँ फिल्टरिङ पानी पिउँदा केही रोगबाट पनि वञ्चित हुन् र कुपोषित कुराहरूमा पनि अब यो असर नपरोस् भन्ने सन्दर्भका साथ हामीले यो प्रोग्राम राखेका हौँ।
यहाँको नगरवासी, वडावासी, दाजुभाइ, दिदीबहिनी, बालबालिकाहरू सबै स्वच्छ र निरोगी हुन् भन्ने उद्देश्यका साथ कार्यक्रमहरू लागू गरिएको हो र तत्काललाई भनौँ आज अब यो वर्षाको समयमा पानीबाट भए नभएका भनौँ विभिन्न किसिमका रोगहरू लाग्ने भएको कारणले यो फिल्टर वितरण कार्यक्रम सञ्चालन गरी
विभिन्न सन्देश पुर्याउनको लागि हाजिरी जवाफ लगायतका विभिन्न कार्यक्रमहरू नगरपालिकाले गरिरहेको बताउनुभयो।